हामीसँग धरानकै युवा एक्टिभिस्ट हुनुहुन्छ बिसन लिम्बू सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
तपाईँले हामीलाई सहयोग गरेर होइन यो बाइकमा हामीलाई त्यो खानेपानीको मुहान देखाउने प्रयासमा हुनुहुन्छ होइन, त्यहाँसम्म लगिदिनको लागि हेल्प गर्दै हुनुहुन्छ।
हजुर हजुर।
यहाँलाई एकदमै धेरै thank you होइन। अब कति टाढा छ सर?
अब हामी यहाँबाट 10-15 मिनटमा हामी विष्णुपादुका माथि मेन उयो ठाउँमा चोकमा पुग्छौँ।
हजुर,
त्यहाँबाट मुनि हामी खोला झर्छौँ अनि अलिकति हिँड्नु पनि पर्छ मुहानसम्मको लागि।
ए
हामी अब जाँदैछौँ बाटोमा।
ओके, अब बाइकमै बसेर कुराकानी गर्दै जाउँ होइन।
हुन्छ।
ल, अब चाहिँ हामी टक्क धरानमा हाम्रो बिसनजीसँग बाइकमा छौँ। अब हामी कोकाको पानी चाहिँ कसरी तानिएको रहेछ भन्ने विषयमा हेर्न जान लागेको हौँ। र यो अर्ली मर्निङको भिडियो, अर्ली मर्निङमा हेर्दाखेरि छुट्टै खालको फिल आउँछ। कति समय लाग्छ सर?
माथि पुग्नु लगभग 25 मिनट लाग्छ होला।
हजुर,
डाँडा माथि उयो डाँडै चढ्नुपर्छ अनि हजुर मुनि खोला झरेर तपाईँको यो भित्ता पाइप तानेको ठाउँ हो क्या, त्यो भित्ता भित्ता।
डाँडै चढ्नुपर्छ है। ए, यो भित्ता चाहिँ
हजुर, उताबाट
ए
तपाईँको यो ट्याङ्कीमा ल्याएको होला सुरुको हामीले। यो चाहिँ पकुवा चाहिँ यहीँदेखि अलिक भित्र अलिक माथि
त्यो हिजोको पाठशाला हेरे पनि यतै होइन,
माथि, त्यो चाहिँ माथि, हामी अहिले तल खोला चाहिँ यो
माथि भयो। ए, त्यही खोलाको बगर हो नि होइन? ए, त्यो पहिरो लडेको ठाउँमा।
त्यहाँ मुनि मुनिसम्म पाइप स्टक गरेर त्यहाँदेखि बोकेर तल झारेर यो भित्ता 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 ल्याएको छ। एउटा पाइप चाहिँ यहाँनिर ल्याएको छौँ हामीले।
ए, यो ट्याङ्कीमा।
सुरु यो ट्याङ्की
ए, उहाँ। ए, खानेपानी व्यवस्थापन उपभोक्ता समिति।
यहाँ ल्याएको भर्खर बन्ने
ठुलो रहेछ बाटो त होइन?
बढाएर यो एकैचोटि गर्ने भन्ने। अब बजेट अनुसारले त अब कामै भएको छैन यो धरान। बजेट कम, विकास भन्ने धेरै गर्नुपर्ने।
कमिसन नपाइकन ठेकेदारहरूले काम गर्दैन।
गर्दै पाइप तानेर ल्याएको भित्ता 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 नि यता लिएको छ। यहाँबाट ह्याकिङ गरेर यो भित्ता यता कुदाएर लगेको।
हजुर,
साबुन फ्याक्ट्री बन्द गरेको यो हजुर, यसमा मेसिनहरू जडान हुँदैछ।
यो चाहिँ साबुन फ्याक्ट्री। ए,
यो कम्प्लिट भइसकेको छैन। जस उयोहरू चाहिँ प्रायः उयोहरू चाहिँ देखाइसकेको छ। के भन्छ त्यसलाई, एक दुईवटा चाहिँ बनाएर ट्राई पनि गरेको थियो। अहिले हजुर
ए साबुन अब अहिले मुद्दा परेर चाहिँ नचला होला होइन?
चलन आइहाल्यो। धरान 20 नम्बर वाडा।
आगो आउँदो रहेछ त नि यहाँ। ठुलो बस्ती छ होला यहाँ कि ठुलो बस्ती छ कि त्यो उता तीर्थको छ है?
हजुर,
ए
यो चाहिँ तपाईँको धरान 20 पऱ्यो, हाम्रो विष्णु पादुका।
माथि पनि ए यो डाँडा
हजुर, यो सबै 20 हो। अहिले हामी हिँड्दै गरेको 20 नम्बर वाडा पऱ्यो। हामी जुन पुल कट्यौँ नि, यता 20 भयो।
हजुर। कहाँ गयो त उनीहरू? आउन टाइम लाग्छ क्या?
उहाँहरू पछाडि स्कुटी अलिक बिस्तारैको छ, सँगसँगै जम्मा।
सँगै जाउँ यहाँनिर एकचोटि कुरौँ न त।
माथि बजार छ हाम्रो विष्णु पादुका 20 नम्बरको जस चोक भनौँ न एउटा। यो चाहिँ 20 नम्बर वाडा हो। यो बाटो चाहिँ पहिला श्रमदान जाँदाखेरि धेरै हिँड्यो।
केमा जानु?
बाइकमै हो हामी त।
बाइकमै हो।
हजुर, अरू गाडी हुन्थ्यो, गाडीहरू अब तपाईँको बस 12वटा 15वटासम्म बस हुन्थ्यो त्यो बेला। हामी यो कोका जाँदा श्रमदाताहरू आउनुहुन्थ्यो उता इटरी, दमक, पर चाराली, उता त्यहाँ बाहिर उता काठमाडौँ साइडबाट पनि धेरै आउनु भएको थियो।
बसमा
उता ठाउँहरू अलिक थाहा, नाम अलिक उयो त्यो बेला अब त्यति हामी अब उयो चाहिँ हुन्थेन, बोलचालहरू चाहिँ अब आफ्नै आफै गर्ने आफै हिँड्ने टाइपको होइन, कामलाई गफलाई भन्दा नि अलिक बेसी चाहिँ कामलाई गर्ने हुन्थ्यो। अनि उहाँहरू ब्यानरसहित आउनुहुन्थ्यो, एउटा संस्था केही एउटा भेला भएर जस भनौँ न आफ्नो ठाउँबाट एउटा हेर्नुको लागि भए पनि कति आउनुहुन्थ्यो। अनि कसरी हुँदो रहेछ, कसरी गरिरहेछ भनेर पनि मान्छेहरू धेरै आउनु भएको छ। मुहान तपाईँको 20 नम्बरमै पर्छ यो, हाम्रो यो जुन खानेपानी मुहान छ नि हाम्रो यो 20 नम्बरमै पर्यो। तर पाइप चाहिँ हाम्रो अर्को नगरपालिका बरा नगरपालिकाबाट पनि छिरेर आएको छ। अनि धेरै लामो घुमेको छ, त्यो लगभग 42-43 किलोमिटरै हो। हिँडेर त तपाईँको त्यो जङ्गलै जङ्गल सम्भवै छैन हिँड्नु त, त्यस्तो त्यस्तो भिरहरू छ क्या। अनि अब त्यस्तो दुःख गरेर ल्याएको पाइपहरू घरि आगो लाग्ने, घरि काटेको भेट्दाखेरि चाहिँ अलिकति अब पानी जस्तो कुरामा पनि अब जस राजनीतिहरू धेरै भएको थियो त्यो बिचमा। अब एउटा अलिकति बुझ्ने मान्छे भए त अब नगर्नुपर्ने हो जस्तो लाग्छ, हुन त मान्छे नै हो।
तर अब कस्तो नियत भएको भन्नेमा हुन्छ नि त होइन, सोच विचार के खालको भन्ने टाइपको।
पानीको पाइप आगो लगाइदिनु काम गरेर
धेरै र मेयर साहबहरू कति 2 दिन 3 दिन त त्यहीँ बस्नुहुन्थ्यो, त्यो आगो निभाउँदै त्यसरी बस्नु पनि भएको छ हाम्रो मेयर साहबहरू। धेरै दुःख गर्नुभएको छ यो 3 वर्ष, अब 4 वर्ष नै लाग्यो लगभग, यो भित्रमा धेरै दुःख गर्नुभएको छ। अब तर मान्छेले त्यो देख्दैन, दुई चार शब्द चाहिँ फेरि धेरै देखि पठाउँछ। जुन राम्रो काम अब हाम्रो नेपालीको चाहिँ अलिकति त्यही होला, राम्रो काम देखिएन, नराम्रो चाहिँ अलिकति भयो भने फेरि त्यो सबैले देख्छ। तर गरेको कामलाई पनि गरेको भन्दैन क्या अझै पनि कतिपय मान्छेले। अब त्यस्तो मान्छेलाई चाहिँ अब के भन्ने भन्ने अब बोलेर साध्य नै भएन हामीले। अब नबुझ्ने मान्छेलाई बुझाउनु सकिन्छ भन्छ नि, तर अब बुझी बुझी बुझ पचाउने मान्छेलाई जति गरे पनि बुझाउनु सकिँदैन भन्ने एउटा अब उखान जस्तै पनि छ अझै पनि। तर अब बिस्तारै परिवर्तन हुन्छ भन्ने चाहिँ आश गरेरै हिँड्छौँ हामी होइन। अब नराम्रो कामलाई नराम्रै भन्नुपर्छ, राम्रोलाई राम्रै भन्नुपर्छ भन्ने तरिकाले नै हामी चाहिँ लागेको हो।
अघि मैले मेयर साहबलाई प्रश्न सोधेँ नि,
हजुर
जुन खालको समाज धरानमा छ नि त्यो समाज काठमाडौँमा नहुन सक्छ क्या।
हजुर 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 हजुर
त्यो समाज काठमाडौँमा छैन किनभने म त त्यहीँ जन्मेको थिएँ भने
हजुर
काठमाडौँ जस्तो समाजहरू हिजो पनि तपाईँलाई भनेको छु नि, त्यहाँ चाहिँ चिहान
हजुर
पनि प्लटिङ गरेर चाहिँ पैसा आउँछ भने मान्छेहरू बेच्नको लागि तयार हुन्छन्।
हजुर
त्यस्तो ठाउँको मान्छेलाई चाहिँ अब परिवर्तन सम्भव छ भनेर आत्मविश्वास दिइरहनु भएको छ मेयर साहब। अब तपाईँ जस्तो युवाहरू पनि लागिरहनु भएको छ, साँच्चीकै सम्भव होला त?
हजुर। त्यो तपाईँको
यहाँका मान्छेले परिवर्तन होला त?
मान्छे भनेको तपाईँको कस्तो हुन्छ भने, हाम्रो मान्छे भनेको एउटा बुझ्ने हो नि त, सबै छुट्याउनु सकिन्छ नि त मान्छेले होइन। तपाईँको अब यो के गलत के सही हो र कुन राम्रो नराम्रो भन्ने कुरा एउटा सङ्गतले र एउटा परिभाषाले पनि बुझ्ने कुरा चाहिँ हो। तपाईँको अब कस्तो भने अब मान्छे नै हो नि त, काठमाडौँ भए पनि धरान भए पनि हामी एउटा जात अब अलिकति मान्छेले अब जातमा जाने गरेर पनि गाली गरिरहेको हुन्छ, तर मान्छे त मान्छे हो नि त, जुनै जात भए पनि मान्छे नै हो, हामी नेपाली नै हो, हामी नेपाली नै हो नि त।
पहिला
ठाउँ मात्र फरक भयो र बसाइ र बोली शैली अलिअलि फरक होला पश्चिम र पूर्वको, तर हामी नेपाली नै भएपछि तपाईँको एउटा राम्रो काम गरेको हेरेर यो राम्रो नराम्रो हो भनेर बुझाउनु सक्यो भने अवश्य परिवर्तन त भइहाल्छ नि मान्छेमा, होइन र? त्यो सम्भव हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। उहाँहरूले अब त्यो एउटै अब हाम्रो मेयर साहबले भन्नुभयो जस्तै हो, बुझाउनु।
पूर्व चाहिँ के हो भने बनाएको भोगेर अगाडि ठाउँ पनि हो होइन।
हजुर
अब त्यसमा ठुलो धरान चाहिँ
हजुर हजुर
भन्ने सुनिन्छ नि त, यहाँको मान्छे पनि सफा सफा रोड नगर नै सफा छ होइन, सरसफाइ सबैमा ध्यान दिने, कम्युनिटी वर्कमा ध्यान दिने हुन्थ्यो।
हजुर
अब त काठमाडौँको अवस्था देखिरहनु भएको छ, कसरी सम्भव होला?
हजुर।
मलाई डर लाग्छ।
ए अब काठमाडौँ भनेको तपाईँको 75-76 जिल्ला भनौँ न, एउटा बाहिरको मान्छे पनि हुन्छ त्यहाँ त होइन प्रायः। अब नेपालभरिको त भइहाल्यो, सबै जिल्लाबाट काठमाडौँमा प्रायः सबै जिल्लाबाट एउटा आफ्नो कामले पनि अब एउटा व्यस्त सहर हो नि त होइन। हाम्रो नेपालको त अब राजधानी अब भनेको अब त्यहाँ हरेक काम हरेक एउटा मान्छे एउटा जिन्दगी बनाउँछु भनेर पनि कति छिरेको हुन्छन् त्यो ठाउँमा होइन। त्यो हिसाबले त कस्तो हुन्छ भने अब त्यहीँको बासिन्दा बसोबास अब जुन त्यहीँ जन्मेर हुर्किने मान्छेहरू हुनुहुन्छ उहाँहरू पनि राम्रोलाई त पक्कै राम्रै भन्नुहुन्छ होला जस्तो लाग्छ मलाई होइन। अब तर पोजिटिभ सोच्यो भने तपाईँको सम्भव भइहाल्छ नि हामी मान्छे भएपछि होइन। तर हामी पोजिटिभ चाहिँ हुनु पर्यो राम्रोमा चाहिँ। अब नराम्रो त अब हामीले विरोधै गरेर मात्र पनि अब सम्भव त हुँदैन होइन। अब जबरजस्ती पनि हुन त हुँदैन तर मान्छे होइन कतिपय, तर हाम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँको काठमाडौँ पनि अब अहिले त धेरै बुझ्ने मान्छेहरू हुनुहुन्छ होइन, अहिले परिवर्तन पनि धेरै देखिएको छ पहिलाभन्दा, बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ काठमाडौँमा पनि।
युवा पुस्ताहरूको दृष्टिले
समय त अब त्यो अवश्य समय लाग्छ, तर अब ढिलो चाँडो चाहिँ हुन्छ होला पछि। अब आउने अब नयाँ पुस्ता है, अब हाम्रो अहिले अलिक हाम्रोभन्दा अझै अब नयाँ पुस्ताहरू अब तर पहिला जस्तो हरेक कुरा अलिक हराउँदै पनि गएको छ क्या अहिले होइन। यो रीतिरिवाजहरू कतिपय अहिले हराउँदै गएको अवस्था देखिन्छ हेर्दाखेरि। जति नयाँ नयाँ कुराहरू अगाडि आउँदै जान्छ त्यति पछाडिको चाहिँ त्यो हराउँदै गयो जस्तो पनि देखिन्छ क्या। तपाईँको त्यो बुझाइ हेर्दाखेरि चाहिँ परिवर्तन चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
बाटो
हजुर, यो 20 नम्बर वाडामा कालो पिच भनेको त्यति हो।
ए
त्यो अघि हामी जति आयो नि त्यति हो।
20 नम्बर वडा भनेको
हजुर, यो तपाईँको विष्णु पादुका हो, धरान 20, तपाईँको पिच त्यति नै हो यहाँ अहिले। तपाईँको अब
कतिवटा वडा छ?
20 वटा हो हाम्रो। हजुर, यो चाहिँ तपाईँको 20 भयो।
ठुलै रहेछ है काठमाडौँमा 32 वटा भयो, यहाँ 20 वटा, धरान पनि ठुलै रहेछ।
हजुर, 20 वटा। हजुर,
ए अब तल जानु पऱ्यो
अब हामी यहाँबाट बेसार फ्याक्ट्री पुगिन्छ सुरुमा, अनि उता कोका लाग्छौँ हामी। यो बाटो पहिला धेरै आइयो श्रमदान गर्नुको लागि। बाटो त यहाँ त के पो भयो,
बाटो
साह्रै सानो छिर्छ होला बाइक त।
बाइक होइन, पख्नु त म हेर्छु।
म एकचोटि कहिले भत्केछ यो? अरे
अलिकति
केमा छुयो यसको मुनि? अँ त्यही भएर क्या।
बस।
कस्तो डेन्जर भयो, झन्डै पल्ट्यो नि तल्लोपट्टि त्यो ढुङ्गा मुनि साइलेन्सर पाइप मुनि छिरो क्या ढुङ्गा।
बिचको बाइक
हजुर, त्यहाँ यता ढल्क्यो नि, ढल्केको ढल्केको नि त फेरि एक साइड। यो बाटो धेरै हिँड्ने त्यो समय सुरुमा।
पाइप तानेको ठाउँमा बाइकमा आउनु धेरै गाह्रो छ है।
हजुर, आयो कति लडिन्थ्यो।
बाइकमा
हजुर, त्यो पानी पर्ने सिजनमा क्या चिप्लेर।
बल्छे भएर आउने होला नि।
हजुर, यहाँनिर पछि के भन्छ पानी पर्दाखेरि तपाईँको खोला आउँछ। पछाडि आएन क्या हाम्रो टोटी।
आउँदैन चार बार गरेको के
यो त के को जग्गा रहेछ यो, हेर्नै पर्छ। यो त्यति मलाई यहाँनिर थाहा छैन। यता बिचको
त्यत्तिकै भयो।
यो त्यस्तै केही होला यो सायद।
माथि हाइवेतिर जानुपर्ने हो क्या हामी।
हामी अब ओह्रालो चाहिँ हो
यो चाहिँ बेसार उद्योग
यो बेसार उद्योग।
बाटोमै पर्छ। यहाँ पार्किङ होला। यो अहिले यहाँनिर मान्छे छैन रहेछ, देख्दैन हौ फेरि अहिले त्यो अहिले बाटो। यहाँ यो यहाँनिर चाबी हुने मान्छेलाई फोन गर्नु भन्दै हुन्थ्यो, उहाँको फेरि मेरोसँग कन्ट्याक्ट छैन, नत्र यसो खोलेर हेर्दा हुन्थ्यो।
ए बन्द रहेछ नि त अहिले।
यो यहाँ कसलाई राख्नु, को को बस्नुभएको छ भन्ने चाहिँ थाहा भएन मलाई।
यो जग्गा त सरकारी नै होला नि त।
हजुर, यहाँनिर यो यसमा छ, यहाँनिर बिचको हाम्रो वडा अध्यक्षसँग समन्वय गरेर यो निर्माण गरिएको हो। यो एरिया चाहिँ निकै ठुलै दिएको रहेछ, त्यही भने। स्कुटीवालाले बाटो देखायो भने यस्तो समस्या।
यस्तो रुखो ठाउँबाट पानी लगाएको छ है,
हजुर, यो तपाईँको अलिक धेरै वर्ष अब धेरै भयो क्या समय यता नआएको, त्यति झुकिरहेको छु म पनि। तल कहाँ छ भनेर।
किनभने अलिकति नबसेको रहेछ गेग्याङहरू।
यो त अब बाटै धेरै दुःख कष्ट गरेर पानी पुगेको छ है।
वनमारा जस्तो पुरै यो के हो?
यो के छ के के झारहरू
सही बाटो हो।
होइन, यहाँ पाइप ट्र्याक्टर मात्र आउँछ।
अम्लिसो चाहिँ टन्नै रहेछ मजाको।
20 नम्बरमा यो अम्ली
आहा, कस्तो।
चाहिँ निकै धेरै उत्पादन भयो।
अनि त्यो वृक्षारोपण गरेको ठाउँ चाहिँ कहाँ हो त?
वृक्षारोपण तपाईँको हिजो हामी जुन गयौँ नि माथि पार्क, त्यसको माथि सबै भित्ता हो देखिएको।
हजुर, ए त्यसको माथि भित्ता आयो।
त्यहाँदेखि हामी अझ माथि गयौँ न, अलिकति माथि यो एउटा पुरानो खानेपानी त्यो संस्थाको एउटा यो अफिसदेखि उता माथि बोर्ड गएर हेरेको भए त्यहाँ मजाले नै देखिन्छ।
हजुर।
अरू त प्रायः तपाईँको सबै सबै ठाउँतिरै गरेको छ। जुन जुन खाली एरिया
कति धेरै अम्लिसो, आम्माम, वाउ, सो ब्युटिफुल, मजाले फलेको रहेछ अम्लिसो।
उत्पादन उत्पादन
यता अम्लिसो, यता चाहिँ केरा टन्न फलेको रहेछ है। केरा धरी रहेछ केरा। शान्तिजीले ल्याइदिएको केरा पनि कस्तो गुलियो क्या तपाईँ।
बिर्सिनु भएछ, बिर्सिनु भएको रहेछ। अनि मलाई भन्दै हुनुहुन्थ्यो सुरुमा भरे तर भन्नुभएछ त्यहाँ तलमुनि होइन काउन्टरमा।
बिस्तारै बरु ओर्लिनुपर्छ भने ओर्ल्यौँ। अहिले बाइकमा ठक्कर लाग्यो भने कता कता चोट लाग्छ होइन, बाइकलाई चोट लाग्छ।
स्कुटीलाई चाहिँ अलिकति गाह्रो परिराखेको होला बाइक।
यस्तो पनि बस्ती रहेछ है यो
पातलो पातलो रहेछ, राम्रो राम्रो
बाक्लो बस्ती चाहिँ अलि माथि नै होला होइन।
बाक्लो भन्नाले माथि माथि छ। यो 20 नम्बर वाडामा त्यति घुमेको छैन तपाईँको, यो त्यति काम पर्दैन यता आउनु। त्यो पहिला उही अब श्रमदानहरू गर्न आउँथ्यो, पछि पछि त तल तल यो अब बढै जान्छ।
हुन त पहिला पनि त धरानलाई चाहिँ रिच किड्सहरूको सहर भनिन्थ्यो नि त होइन, स्पोइल किड्सहरू भनिन्थ्यो होइन। त्यस्तो मान्छेहरू सबै श्रमदानमा जोडिए होइन त।
यस त्यतिकै घरमा बस्ने सुत्नेहरूलाई अहिले जस नागरिलो हुनु भएको छ।
ल है बाइकमा आउनु त यति गाह्रो छ मान्छेहरूले हिँडेर यो ठाउँमा होइन यसरी पानी खुवाउनको लागि गरेको सङ्घर्ष कति होला त। केही अड्केको छ कि क्या, क्लियरेन्स कम हुँदो रहेछ।
स्कुटीलाई त अलिक गाह्रै पर्छ।
कुर्नुपर्ने हो। धेरै अम्लिसो फलेको रहेछ यहाँ चाहिँ, मजाले बाख्रालाई खुवाउनु पनि भयो होइन। कुचो बनाउनु चाहिँ धेरै काम लाग्छ यो कुचो बनाउने। केरा पनि टन्नै हुँदो रहेछ यता।
केरा यो अमिसो अदुवा के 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 छ यहाँनिर। तपाईँको बाटो पनि आएको जस्तो लाग्छ, यस्तो घुमेर माथिबाट यसरी पहिला यो श्रमदानले गर्दाखेरि आफ्नो एरिया जस यहाँसम्म पर्दा रहेछ भन्ने कुरा पनि थाहा भयो क्या।
त्यो बाटो पनि
तर धरानमै मान्छे कति जन्मेर कतिलाई यहाँसम्म धरानको सिमाना भन्ने पनि थाहा हुँदैन रहेछ भन्ने त्यतिखेर याद थाहा भयो क्या। यता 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 सबै पर्दा रहेछ नि, आइपुग्दैन भनौँ न जस धरानको मान्छे त्यति सजिलै क्या यो ठाउँमा।
हो नि
त्यो जुन पाइपहरू हामीले लगेको ठाउँतिर अलिक गाह्रै छ मान्छे, अब काम पनि हुँदैन हो नि त, तर के आधारले आउने भन्ने टाइपको क्या।
हजुर।
गाह्रो बनायो स्कुटीलाई होइन, उस्तै छ आरामले आउँछ। होइन यो चल्दियो त बाङबुङै भएछ नि त हौ यहाँ।
ला त्यो
त्यही हो। हलिडे दाइ पार्ट
निकालेर राख्नुपर्छ कि है।
अहिले एकछिनमा त्यो उयो मात्र कुदाउनु पर्छ भित्रको त्यो इन्जिन मात्र।
क्या निकाल्यो।
यहाँ यो अलिक धेरै भयो कि नआएको, अनि त्यही भएर अहिले अलिक बाटो कन्फ्युज कन्फ्युज जस्तो नै भइरहेको छ। तर यही हो बाटो। बाइकलाई यहाँ छोड्ने भन्ने
धरान आउँछ भनेर होइन धेरैले पत्याउनै भएको रहेछ कि। अनि कमेन्ट गरे, कमेन्टमा के ल
यस आउँछ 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 भन्ने चाहिँ सुन्नु चाहिँ भएको, याद चाहिँ गर्नु भएको रहेछ।
यिनीहरू त जाने जाने भनेको गएछ अरे। हाँस्दा हाँस्दा म कमेन्ट हेरेर के भन्छ वचनको चाहिँ पक्का रहेछ यो मान्छे रे।
धेरै पोजिटिभ छन् भाइ, धेरै पोजिटिभ छन्।
हजुर
कमेन्टतिर पनि एकदम राम्रो राम्रो रेस्पोन्स आएको छ मेरोमा पनि।
होइन, अब हामी काठमाडौँमा बसेर गफ दिइरहेको भन्ने धेरै मान्छेले सोचिरहेको थियो नि त, आउँदैन होला यिनीहरू भन्ने सोचिरहेको थियो होला कि। गयो है धेरै। अनि एकजना साथी हुनुहुँदो रहेछ अनिल के के भन्नु, उहाँको नाम मैले हेरेँ होइन। उहाँले यहाँ जानुहोस् है, मेरो यो चाहिँ कोका चाहिँ उहाँको घर के अरे, उहाँ पनि पानी तान्न आउनु भएको कि उहाँको वासस्थान यतै हो भन्नुभएको थियो कि।
ए डेन्जर भयो त आज।
डेन्जर भयो नि आजको त झन् हिजोको भन्दा। बाइक पनि यति गाह्रो छ, बाइक चढेर हिँड्नु त्यति गाह्रो छ। ओ my God,
यहाँबाट पाइप सार्छु नि हामी पहिला, यहीँ पाइप झारेर यो एरियामा पाइप धेरै स्टक थियो पहिला, यहाँबाट बोकेर अनि जाने ओह्रालो।
हजुर पाइप ए
यहाँदेखि चाहिँ हिँड्नुपर्छ, अब अलिकति दुःखै गर्नुपर्ने हुन्छ हामीले।
हुन्छ, गरौँ न दुःख।
लगभग लगभग बिर्सिनु बिर्सिनु आँटेको रहेछु मैले पनि यता।
त्यो माथिको भिर चाहिँ के हो त्यो?
त्यो त खै कति पऱ्यो त्यो सबै 20 पर्छ जस्तो लाग्छ त्यो माथि डाँडा।
त्यहाँ माथिसम्मै
ए त्यता त पर्दैन होला हौ,
नपर्ला यो माथि।
सिमाना त्यति हामीलाई थाहा हो।
जस्तो यहाँ बेसार चाहिँ कहाँबाट ल्याइन्छ सर?
यहीँ हो, यहीँ नम्बर वडामा
यहीँ 20 नम्बर वार्डमै उत्पादन भएको बेसार यो अन्तबाट ल्याएर बेच्ने होइन?
उत्पादन हुँदैछ होइन।
जस्तो ए यहीँको स्थानीयहरूले उत्पादन गर्नुभएको।
हजुर, स्थानीयलाई नै यहाँनिर प्राथमिकता दिएर नै यो तपाईँको 20 नम्बर वाडामा बनाउनुको एउटा लक्ष्य कारण पनि त्यो हो।
हजुर, ए यहाँको स्थानीयहरूकै चाहिँ प्रोडक्ट किन्नको लागि चाहिँ।
हजुर, उहाँहरूकोबाट लिएर
हजुर,
बनाउने चाहिँ यहीँ हो, एउटा मिसावट हुन्छ त्यसमा।
एउटै मिसावट छैन। अनि त्यो सुकाउने ओर्ने प्रशोधन गर्ने सबै यहीँ कम्पनीमा हुन्छ।
हजुर
भनेपछि त एउटा मात्रै बगर होइन, उहाँले धेरै ठाउँको खोलाको बगरलाई चाहिँ हराभरा बनाउनु भएको छ नि त।
हजुर,
यताको बगरमा यहाँ एउटा बगरमा साबुन फ्याक्ट्री, एउटा बगरमा बेसार फ्याक्ट्री होइन, एउटा बगरमा चाहिँ पार्कै पार्क होइन, एउटा बगरमा भूगोल पार्क, यस धेरै कुराहरू बगरको युटिलाइज राम्रो भएको हुन्छ।
चाहिँ अब सरकारहरूलाई तपाईँको अहिले यस हाम्रो सरकारले राम्रो युटिलाइज गरेर नगरलाई के पनि भइरहेछ है।
हजुर होइन, तर अब खाली भइरहेको बगर भयो नि त, खाली बगरहरूमा पनि होइन बगर त खेरै जाने बगर त हो। काठमाडौँतिर भइदिए मजाले दुईतिर त्यो तटबन्धन गरेर प्लटिङ गरिसक्थ्यो होला नै।
हजुर,
यहाँ चाहिँ अलि हेभी हेभी गाडी आउनु पर्ने रहेछ, बोलेरो। यो गाडी त नेपालको हिरो हो नि, जहाँ डाँडा काँडामा होइन, पहाडमा हिमालमा जहाँ जाँदा पनि यही गाडी लाग्छ।
फोर भरे बलियो भयो।
स्लोली गरौँ। बुलेट बाइकले थिच्यो भने नि फेरि खुट्टा त परकै जान्छ।
गाह्रो।
अब ओह्रालो ओह्रालो गरेर फेरि उकालो चढ्नु पर्ने होला यहाँ।
अनि होइन, अब ओह्रालै हो यो खोला
ए अब ओह्रालै हो। सिमाना कहाँसम्म छ 20 नम्बरको?
नम्बरको सिमाना तपाईँको उता यो मुहानदेखि निकै तलसम्म छ, त्यहाँदेखि चाहिँ परा नगरपालिकाको तपाईँको यो यस्तो कति लामो र कस्तो कस्तो ठाउँबाट लगेको त्यसलाई चाहिँ समय नै छुट्याएर गएको
ए के अम्लेश्वर नआउँदो रहेछ
यहाँ पहिला एकचोटि बाटो झुकेर धेरै माथि छ त्यो
के अरे सर?
बाटो झुकेर क्या तल त्यो पहिलातिर ओह्रालो भयो जस्तो लाग्यो त मलाई।
ए बाटो झुकेर। गोपाल सर नमस्ते, हामी धरान उपमहानगरपालिका वडा नम्बर 20 को यो स्थानमा आइपुगेका छौँ होइन।
हजुर हजुर, नमस्कार नमस्कार। बिस बिस अरे। उहुँ,
उराट लाग्दो छ नि होइन यहाँनिर यसो आउँदाखेरि।
हजुर, उराठ लाग्दो है। अब यस्तै यस्तै बगरलाई त हो नि तपाईँको
तपाईँको अहिले यो जाडो महिनाको सिजनमा नै यस्तो घाम लागेर गर्मी हुन्छ, त्यो गर्मी महिनामा यहाँ आएर पाइप बोकेर हिँड्दा कस्तो हुन्थ्यो होला यहाँ मान्छे।
है। ल
पानी खानु नपाउने, फेरि पानी अब तलैबाट ल्याउनु पर्ने,
हजुर,
पानी अपुग, काम गर्ने मान्छेहरूलाई पानी पनि दिनु पर्यो।
ल गोपाल सर यता एकैछिन ल सर, ए हजुर पनि आइदिनु ल।
हजुर हजुर हजुर
यहाँ हामीलाई सहयोग गरिदिनु भएको छ, उहाँले स्कुटीमा ल्याइदिनु भएको छ, बिचरा स्कुटी होइन उपास।
हजुर
हजुरको पनि परिचय दिनुहोस् न।
हजुर, नमस्कार, मेरो नाम चाहिँ अश्विन राई, धरान 14बाट हो म चाहिँ।
हजुर हजुर,
त्यति।
ल thank you thank you. अनि विष्णुजीको बारेमा कुरा गर्दा नि गोपाल सर,
Thank you.
हजुर हजुर।
उहाँ चाहिँ जुन दिन मेयर साहब इलेक्ट हुनुभयो नि, इलेक्ट भएको भोलिपल्ट कहिलेदेखि चाहिँ यहाँ आउनुभयो भन्नुभयो होइन?
उम्, उम्,
हजुर, यहाँ तपाईँको यस्तो त्यो स्थान चाहिँ तपाईँको तलको अर्को, यो चाहिँ पोखा भयो, त्यो चाहिँ पकुवा हो।
सरले अलिकति बताइदिनु त्यो। हजुर,
त्यो जुन हामीले इलेक्सन पछाडि हामी स्टार्टिङबाट श्रमदान गरेको चाहिँ तल हो। त्यो चाहिँ कति थियो भने त्यो चाहिँ 27 दिन 28 दिनमा पानी हामीले उता पुर्याएको थियौँ। त्यो चाहिँ कति जस 7 इन्च पाइप होला, त्यो सानै थियो।
28 दिनमा। हजुर
त्यो चाहिँ 28 दिन जस्तोमा हामीले पुर्याएको थियौँ। अनि यो चाहिँ तपाईँको अलिक पछाडि हो, यो जुन हामी हिजो माथि गयौँ नि जुन पार्क, श्रम संस्कृति पार्क, त्यहाँ उता पछाडि बनेको ट्याङ्कीहरू सकिसकेपछि हामी यता आएको।
हजुर।
यहाँ यता पनि हुन्थ्यो, त्यता पनि हुन्थ्यो, बाँडिएर हुन्थ्यो।
अनि अब यो मेयर साहब इलेक्ट हुनुभन्दा अगाडि त तपाईँहरू त्यति जोडिनु भएको थिएन होइन?
हजुर
इलेक्ट भइसक्यो हुँदाहुँदै चुनावी प्रक्रियामै एज अ मेयरको रूपमा उहाँको चुनावी अभियान थियो, त्यो अभियानको दौरानमा तपाईँहरू जोडिनु भयो होइन?
हजुर
अनि यो श्रमदानको जुन कुरा छ नि, त्यो चाहिँ अगाडि नै तपाईँहरूको यो परिकल्पना थियो कि अल अफ अ सडन उहाँले त्यो कुरा निकाल्नुभयो इलेक्टेड भइसके पछाडि?
हजुर। यो चाहिँ यस्तो छ, अब उहाँले जब इलेक्सन जित्नुभयो, उहाँलाई जस उहाँ 10 वर्षसम्म एक्लै हिँड्नुभयो। हामी त्यति हामीले पनि हेर्नु चाहिँ हेर्थ्यौँ न, कोही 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 बेला यसो उयो फेसबुकतिर देखिन्थ्यो। अनि उहाँको त्यो सङ्घर्षहरू, उहाँले त्यो झेलेको जति पनि हेपाहरू थियो नि, त्यो समयमा उहाँ यसरी जस हिँड्दाखेरि उहाँले जस यो सबै डुलिसक्नु भएको थिएछ क्या। यो उहाँले जस उयो सङ्घर्षको बेलामा उहाँले मैले मेरो बुझाइमा चाहिँ उहाँले अगाडि नै रिसर्च चाहिँ गरिसक्नु भएको रहेछ।
ए सङ्घर्षकै दौरान चाहिँ उहाँले यो
अब भोलिको दिनमा म यति ठाउँमा पुगेँ भने यो ठाउँबाट म लानु सक्छु भन्ने एउटा उहाँले
उम्।
सोचेको थियो जस्तो लाग्छ क्या मलाई चाहिँ।
ए प्लानिङ चाहिँ उहाँ मेन्टल प्रिपरेसन हुनुहुन्थ्यो होइन, मेन्टली प्रिपेयर्ड हुनुहुन्थ्यो।
प्लानिङ चाहिँ हजुर। अनि जब इलेक्सन भएर उहाँ निर्वाचित अब जितिसकेर अब जब नगरपालिकाभित्र उहाँ प्रवेश गरेको भोलिपल्टदेखि उहाँले श्रमदानमा आह्वान गर्नुभयो होइन, यसरी जानुपर्छ युवा अब जो जो को को चाहिँ सक्नुहुन्छ भन्ने एउटा उयो भएपछि चाहिँ हामी लगभग 8 जना जस्तो थियौँ होला यो श्रमदानको सुरुवाती।
ए अँ अँ हजुर, अँ
हामी त्यतिखेर थाहा पनि थिएन के गर्छ भनेर, हामी चाहिँ गयौँ होइन, हामी त पछ्याउने मात्र।
अँ ए श्रमदान भन्ने पनि के थाहा थिएन होला।
यसो गयौँ, गएर अनि यसो मुहान देखाउनुमा यहाँनिर एउटा खन्नुपर्छ भन्नुभयो।
अँ
अनि स्टार्टिङमा चाहिँ हामीले त्यहाँनिर बिहान खाना, बिहान सायद बिहान जस्तै लाग्छ, गएर हामीले त्यो सुरु गऱ्यौँ। त्यहाँनिर खन्ने ठुलो ढुङ्गा थियो, त्यो ढुङ्गा अब कसरी त्यसलाई अब त्यो खन्ने भन्ने भयो त्यहाँनिर पानी त्यो चाहिँ इन्टेक रहेछ खासमा। त्यो जुन पानी खोलाबाट आयो अनि त्यहाँ त्यो इन्टेक सानो बनायो, त्यहाँ चाहिँ त्यो पानी हालेर त्यहाँबाट चाहिँ तल अर्को ट्याङ्कीमा लानेको लागि रहेछ क्या। अहिले बुझ्दाखेरि चाहिँ त्यो बेला थाहा थिएन हामीलाई, फेरि उहाँले चाहिँ त्यस्तो सोच्नु भएको रहेछ। अनि स्टार्टिङमा चाहिँ हामीले त्यसरी खनेर स्टार्ट गरेको थियौँ। अहिले अब नेपालभरि नै फैलेको छ होइन। त्यो समयमा फेरि यस्तो यो युट्युबहरू पनि थिएन सुरुमा। अहिलेको जुन हाम्रो मेरो आवाज मिडिया दिपेश याम्फू भन्ने हुनुहुन्छ, अनि क्लिक धरानको हाम्रो रोहित दाई, उहाँहरूले जस त्यो उहाँहरूको पनि ठुलो हात छ। त्यस पछाडि आउनुभयो, उहाँहरू पनि आउँदै अलिअलि भिडियो हाल्दै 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 त्यो बेला खाजा पनि हामी आफै लगेर जान्थ्यौँ। सुरुमा खाजाहरू पनि थिएन क्या, आफै लाने आफै गर्ने आफै आउने टाइपले गर्थ्यो।
ठिकै छ। त्यो बिचमा चाहिँ एउटा कुरा क्या, एक त उहाँको चुनावी अभियानमा बिचरा त्यो राम्रो खालको माइक पनि थिएन क्या, उहाँले तार यस्तो मिलाउँदै गरेको त्यो एउटा दृश्यले अस्ति निकै भावुक बनायो होइन।
हजुर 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 हजुर
अर्को कुरा चाहिँ उहाँलाई त्यति बेला कोही एउटा पत्रकारले क्या, उहाँले टर्च बाल्दै पत्रकार कहाँ छ म खोज्दै हिँडिरहेको छु भन्ने पनि कुरा एउटा अभियान चलाउनु भयो।
हजुर हजुर हजुर
त्यस पछाडि उहाँले पत्रकारलाई प्रतिक्रिया दिने क्रममा के भन्नुभएको थियो भने धरानको तपाईँ मेयरको रूपमा लड्दै हुनुहुन्छ, तपाईँको भिजन के छ भनेर सोध्छ कि त्यहाँ पत्रकारले सोध्नुहुन्छ।
हजुर
उहाँले के भन्नुहुन्छ भने धरानमा पानी खानेपानीको समस्या छ, मेरो ठुलो भिजन छैन, म पानी चाहिँ खुवाउँछु धरानको जनतालाई भनेर भन्नुभएको छैन।
हजुर हजुर हजुर
भनेपछि त्यसको लागि चाहिँ जुन गृह कार्य हुन्छ, प्लानिङ हुन्छ होइन, मैले भएँ भने यसो यसो गर्छु भनेर उहाँले पहिले त्यो प्लानिङ चाहिँ गरिसक्नु भएको रहेछ होइन। पाइपको व्यवस्था कसरी गरिदियो भने होइन, यति श्रमदान भयो भने म यसरी चाहिँ गर्न सक्छु भनेर उहाँले त्यो प्लानिङ चाहिँ पहिल्यै मेन्टली प्रिपेयर चाहिँ उहाँ हुनुहुँदो रहेछ है।
हजुर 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 हुनुहुँदो रहेछ भनेर पछि चाहिँ हामीलाई थाहा भयो क्या। अब एउटा सक्यो फेरि अर्को होइन, अर्को ठाउँबाट फेरि अर्को ठाउँबाट सबै थाहा हुँदो। हाम्रो जुन खानेपानीको पहिलाको बोर्डको अध्यक्षलाई नै थाहा छैन यो मुहानहरू यहाँ यहाँ छ भनेर क्या। त्यो बेला उहाँलाई पनि डरै हिँडाउनु भयो त्यस पछाडि मुहान मुहान।
गोपाल सर, बालेनको कम्पोस्ट मलको पनि खुब चर्चा थियो होइन, त्यो पनि सबैभन्दा पपुलर नारा एउटा बालेनको कम्पोस्ट मल र तपाईँको फोहोर व्यवस्थापन, अर्को हर्क साम्पाङको त्यति चर्चा नआए पनि अहिले चाहिँ चर्चित भयो खानेपानी व्यवस्थापनको होइन, अथवा धराने जनतालाई पानी खुवाउने होइन।
हजुर हजुर, एकदमै। एकदमै एकदमै।
दुईवटा मध्ये कुन चाहिँ नि पुरा भयो त?
यस्तो उहाँले भन्नुभयो हर्क साम्पाङ जितेर आइसकेपछि अर्को दिन आएर यहीँ नै शपथ खानुभयो भन्ने कुरा गर्नुभयो। शपथै खाएको हो उहाँले।
यहाँ होइन, त्यो अर्को थियो
अझै जाँदैछौँ हामी। अनि त्यस्तै गरी बालेन शाह पनि दुई दिन पछाडि, 3 दिन होला, 3 दिन पछाडि चुनाव जितेर त्यहाँ जानुभयो सिस्टोल।
सिस्टोल।
त्यहाँका जनताहरूले सोधे, 3 दिन मात्रै हुँदैछ, 3 दिन मात्रै हुँदैछ, पर्ख न हेर, त्यही भिडियोमा त्यही छ है। हर्क साम्पाङले यहाँको यो मिसन पुरा गरेर खानेपानी जुन पहिलो नारा थियो त्यो मिसन पुरा गरेर अर्कोतिर लाग्नुभयो होइन। देशै निर्माण गर्छु मैले जे भनेको थिएँ नि हिजो, उहाँले ठ्याक्कै त्यही भन्नुभयो नि। म यहाँ सफल भएँ, अब यो सफलता यहाँ मात्रै होइन, अब यसलाई यो मोडललाई चाहिँ देशव्यापी लानुपर्छ भनेर म राष्ट्रिय राजनीतिमा आएको भन्नुभयो नि, ठ्याक्कै त्यही भन्नुभयो है। मलाई त्यही लागेको थियो होइन। मैले योभन्दा अगाडि उहाँले यो विषयमा कुरा गर्नुभएको थियो, थाहा थिएन, मेरो विवेकले चाहिँ त्यो भने हो। अब हर्क साम्पाङले पुरा गरेर देखाउनु भयो। अब यहाँबाट यो साँगुरो घेराबाट धरानबाट बाहिर निस्किन खोज्दै हुनुहुन्छ। अब त्यो बालेन शाह त्यहाँबाट बाहिर निस्किने ठाउँ पनि छैन क्या, कुनै भन्ने ठाउँ नै छैन। मैले आफ्नो जे जे बाचा पुरा गरेको थिएँ मैले गरेर देखाएँ, अब देशै बनाउन चाहन्छु भन्ने ठाउँ उहाँको छैन जसरी हर्क साम्पाङको छ होइन। अनि अर्को कुरा चाहिँ लैलैमा होइन, अन्धाधुन्दामा उहाँले चुनाव जितेको होइन हर्क साम्पाङले, होइन रहेछ। एउटा पुरै रोडम्याप, भिजन, मिसन होइन, कसरी अगाडि बढ्ने एउटा यो ठुलो योजना, ठुलो प्लान नभइकन कोही पनि दूरदृष्टिता रहेछ क्या हर्क साम्पाङमा।
प्लानिङ त बालेन शाहको पनि थियो, उहाँले पनि 5 वर्ष अगाडि नै प्लानिङ गर्नुभएको रहेछ।
त्यो गफको प्लानिङ र त्यो चाहिँ कागजको प्लानिङ र साँच्चै नै प्र्याक्टिकल प्लानिङमा चाहिँ के हुन्छ, फरक पर्छ क्या। प्लानिङ त म त तपाईँ अहिले गरिदिन्छु नि, चन्द्रमामा चाहिँ म रकेट पुर्याइदिन्छु नि, बनाइहालिदिन्छु नि होइन।
बराङ हाल जोन।
त्यो प्लान त त्यो त ठुलो कुरो होइन नि त। यहाँ कुरा गफ गर्न, सपना देख्न त ठुलो कुरा होइन होइन। तर प्र्याक्टिकल्ली त्यो पुरा हुन्छ कि हुँदैन, सम्भव छ कि छैन भन्ने कुरा चाहिँ के रहेछ त, महत्त्वपूर्ण रहेछ। उहाँ प्र्याक्टिकल्ली पनि प्रयोगात्मक रूपमा भनौँ न, थ्योरीमा त धेरै पास हुन सक्छन् होइन, तर प्र्याक्टिकलमा पास हुने मान्छे कम हुन्छन्। उहाँ प्र्याक्टिकलमा पनि पास भइसक्नु भएको छ। अब अचम्मको कुरा चाहिँ हामी मोटरसाइकलमा आउन त म थाकिसकेँ, अब यहाँ हिँड्न नसक्ने अवस्था पो भइसकेँ होइन।
मोटरसाइकल अब यहाँ मोटरसाइकल त्यहाँ राखेको छौँ होइन, कहाँबाट कहाँबाट उयो डाँडाभन्दा मुनिबाट हामी यहाँ आएछौँ होइन।
हो आयौँ। अब यहाँ चाहिँ पाइप तानेर त्यहाँसम्म पुर्याउन त कसरी सम्भव भयो होला होइन।
यो त तपाईँको नेपालीले मात्रै होइन, विश्वको लागि त एउटा रिसर्चको विषय भयो कि, नमुना भयो कि।
नमुना भयो।
जसरी जापानमा चाइनामा एकजना किसानले पानी खुवाएको भन्ने सुन अझै पनि हेर्छौँ नि त हामी, कुलो ल्याएर एक्लै खनेर, हो त्यस्तै होइन, त्यो चर्चा हुन्छ विश्वभरि त्यो कुरालाई।
कुलो खनेर चाहिँ एक्लै कुलो खनेर लग्यो भने।
त्यस्तै चर्चायोग्य होइन चाहिँ एउटा विषय, एउटा थेसिसको विषय हो क्या यो।
त्यही त।
त्यस्तो मलाई लाग्यो।
भिषणजीहरू चाहिँ यो तपाईँको सुरुवातीदेखि नै श्रमदानको अभियानमा उहाँहरू जोडिनु भएको रहेछ होइन।
हजुर।
सुरुमा चाहिँ कतिजना मान्छे थिएछ श्रमदान गर्दाखेरि पहिलो दिन?
पहिलो दिन हामी जाँदा 5-7 जना, धेरैमा 6 जना कि 5-8 जना जस्तो लाग्छ।
हजुर हजुर।
अब त्यो 3 वर्ष अगाडि गएर बिर्सी पनि सक्यो, लगभग 5-7 जनै थियौँ सुरुमा हामी। त्यो समयमा
अनि त्यति बेला अनि त्यो पानी चाहिँ हामी श्रमदान गरेर ल्याउँछु भनेर मेयर साहबले भन्दाखेरि त्यो सम्भव छ जस्तो लाग्यो कि लागेन? तपाईँहरूले के के सोच्नुभयो होइन?
त्यहाँबाट जब हामीले त्यो खन्यौँ, अनि खन्दै गएपछि पछाडि त्यो बनेपछि सुरुमा त्यो इन्टेक मात्र बनायौँ हामीले त्यहाँनिर। त्यस पछाडि अब पाइप सहयोग गर्नु, अब त्यस पछाडि चाहिँ त्यो अलिअलि बाहिरिन थाल्यो न्युजमा, बाहिर अलिकति मिडिया, अब जुन युट्युबर हाम्रो त युट्युबबाट भन्नाले पनि हाम्रो त्यो 2-3 जना हाम्रो दाइहरूले गर्दाखेरि बाहिर निक्लेपछि आह्वान हुन थाल्यो, मान्छेहरू पनि जोडिन थाल्नुभयो। अनि पाइपहरू पनि आउनु थाले पछाडि हामीले त्यो पाइप चाहिँ त्यहाँबाट 27 दिनमा चाहिँ हामीले पुर्याएको थियौँ। त्यस पछाडि चाहिँ गर्नु सकिँदो रहेछ भन्ने भयो एकदम। त्यो बेला चाहिँ फेरि त्यो पहिलोचोटि भएर होला एकदम सबैजना खुसी भएको थियौँ क्या, त्यो खोलामा पानी ल्यायौँ हामीले। तपाईँको त्यो चाहिँ खासै कोका पकुवाको त त्यति लामो थिएन डिस्टेन्स, 27 दिनमै ल्याइ पुर्याएको हामीले। त्यतिखेर चाहिँ अनि सकिँदो रहेछ भन्ने एउटा पनि भयो। त्यस पछाडि सबै जोडिनु पनि त्यस पछाडि थाल्नुभयो, त्यस पछाडि सहयोग पनि आउनु थाल्यो, त्यस पछाडि खाजा दिनुहुने होइन, खाना दिनुहुने, त्यहीँनिर पकाएर दिनुहुने जोडिनु थाल्नुभयो क्या। त्यस पछाडि चाहिँ सुरु सुरुमा चाहिँ फेरि थिएन, हामी आफै लान्थ्यौँ खानेकुरा, यसो त्यो चिउरा सिउराहरू लगेर गरेको सबसे सुरुमा हामीले त्यहाँ।
ए नगरपालिकाले चाहिँ एक दिन पनि खाजाहरू खुवाएन
यसो नगरपालिकाले त त्यहाँ गएर त्यो नगरपालिकाको भित्रको मान्छेले त यसो धन्यवादसम्म त भन्दैन नि, त्यत्रो गर्दाखेरि के भन्नु अब।
नगरपालिकाको मान्छेले।
उहाँहरूलाई अब यस्तो उद्घाटन छ है भनेर लेटरै पठाउँदा पनि अब उपस्थित नभएपछि त हामीले अब त्यहाँभन्दा अब आशा के राख्नु त नि, होइन त। एउटा हुन्छ नि त, नत्र एउटा गरेको कामलाई अलिकति हौसला भयो भने अझै हर्षित भएर अझै धेरै गरिन्छ भन्ने एउटा सोच हुन्छ नि त मान्छेमा, होइन।
ठिक छ, अझै पनि हामी हिँडेर टाढै जानु छ सर, हिँड्दै कुरा गर्दै जाउँ होला जस्तो लाग्यो मलाई चाहिँ। फेरि अलि पछि यत्रो यो बगरै बगर हिँड्छ होइन।
हामी अब फेरि तल उयो पनि निस्किने होला त्यो 30 लाख लिटर।
अनि हेर्नुभयो सर तपाईँले माया धराने बेसार उद्योग,
त्यो बाटामा हेरियो, बाटामा हेरियो होइन।
अनि त्यो बेसार चाहिँ यही तपाईँको यही 20 नम्बर वार्ड होइन, यही मेरीमेरीको यो 20 नम्बर वार्डमा उत्पादन भएको बेसार चाहिँ त्यहाँ प्रचलन भएर बेचिने रहेछ है।
बेचिने रहेछ।
यो त राम्रो नमुना नै जस्तो लाग्यो नि त सर होइन।
अब वडा वडामा अब मैले पनि
अब हुन त एउटा व्यक्तिले सामान्य तरिकाले खोल्न सक्ने उद्योग हो, तर यो सिङ्गो वडाले फेरि रोजगारी पायो नि त होइन।
उद्योग हो, घरेलु उद्योग जस्तो हो, त्यस्तो ठुलो पनि होइन। तर तपाईँको प्रत्येक वडा वडामा मलाई पनि लागेको थियो सुरुमा धरानभित्रै बजारभित्रै राखे पनि त हुन्थ्यो, यति टाढा ल्याएर किन राखे होला भन्ने लागेको थियो कि। तर सबै कुरा त केन्द्रीकृत बजारमा मात्र त गर्ने होइन, होइन। प्रत्येक वडालाई चाहिँ टार्गेट गरेर एक एक वडा
होइन, अब यहाँ उत्पादन भएको लानु पनि त गाह्रो भयो नि त, फेरि यता ठाउँ पनि टन्नै रहेछ। हेर्नुहोस्, मैले त यसो हेरेँ क्या, उहाँले चाहिँ अब जस्तो यो बगर यतिकै खेर गएको छ होइन, यहाँ हेर्नुहोस् नि, यो बगर हो नि त, यो उसले कटान गर्यो, तपाईँको बर्खाले कटान गर्यो होइन, कटान गरे पछाडि सबै चट्टान बोकाएर ल्यायो होइन।
गर्यो ल्यायो।
अब कि त काठमाडौँतिर जस्तो यसो भूमाफिया यता बोलाउनु पर्ने रहेछ, एउटा व्यवस्थापन तिनीहरूले भए झ्यामझ्याम दुईतिर वाल लगाउने अनि प्लटिङ गरिहाल्थे होइन।
प्लटिङ भन्दा नि यो ढुङ्गा चाहिँ कराकुरो पारिहाल्थ्यो नि, इँटा क्रसर सरसर चलिहाल्थ्यो नि।
यो क्रसर ससर सबै उ गरिहाल्थ्यो नि। हुन त त्यहाँ रोसीमा नि तिनीहरूले गरेका छैनन्, तर यहाँ मेयर साहबले चाहिँ श्रमदान गरेर के गर्नु भएको रहेछ भने एउटा बगरमा बेसार उद्योग खोल्नु भएछ, एउटा बगरमा साबुन उद्योग खोल्नु रहेछ, एउटा बगरमा एउटा पार्क, अर्को बगरमा अर्को पार्क, अनि अर्को बगरमा होइन यो के अरे बहुभाषिक पाठशाला सबै खोला छ।
साबुन उद्योग, पार्क पार्क, अर्को पार्क, हो बहुभाषिक, खोला छेउमै छ है सबैतिर।
तपाईँले याद गर्नुभयो भनेपछि साँच्चै बगरलाई डलर बनाएको भने त के हो रहेछ नि त होइन।
एकदम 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 हो नि, हो नि, हो। किन ठाउँ पनि छ।
खेर यसरी चाहिँ तपाईँको भनौँ न यो कटान गरेर चाहिँ होइन उजाड बनाएको बगरहरूलाई उहाँले सुन्दरता बनाएको हो रहेछ।
एकदमै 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 एकदमै, त्यसमा त दुई मत भएन होइन।
र
जाउँ सर, अलिक छिटो हिँड्नुपर्छ होला, फेरि अहिले पुगिँदैन।
किन पुग्नु छ होइन, जानु फर्किनु छ।
हामी त धेरै ठाउँ पुग्नु छ अब फेरि साथीहरूले धेरै ठाउँ जानु, धेरै ठाउँ जानु भन्नुहुन्छ होइन, सबै ठाउँ हामी प्रयास त गरिरहेको छौँ।
तर हप्ता 10 दिन चाहिँ लाग्ने रहेछ यहाँ राम्रोसँग रिपोर्टिङ गर्ने हो भने
सबै हेर्दाखेरि त होइन समय त निकै लाग्ने रहेछ।
समय लाग्ने रहेछ।
त्यही भएर बिस्तारै लड्नु होला, ढुङ्गा अलिक चिप्लो हुन्छ।
अनि 3 ठाउँ
तपाईँले अघि खाएको त्यो थुक्पा त सक्नुभयो?
बाटो पनि गाह्रो गाह्रै रहेछ।
अँ
भनेपछि 3 ठाउँबाट पानी लानु भएको रहेछ, एउटा कोका, एउटा सर्दो, अनि एउटा चाहिँ के अरे यहाँ माथि के भन्दै हुन्थ्यो
पक्का पकुवा।
पकुवा, पकुवा, पकुवा होइन।
अँ
अहिले चाहिँ हामी
कोका खोला।
कोकामा आएका छौँ होइन। 3टा मुहानबाट उहाँले पानी लानु भएको छ। पानीको अभाव खासै छैन भन्ने कुरा सुनियो धरानमा होइन। अहिले त तपाईँको यो सुक्खा मौसम भयो नि त, काठमाडौँमा पनि पानी आउँदैन, मेलम्चीकै आउँदैन होइन।
अँ
अब यहाँ चाहिँ धरानमा चाहिँ पानीको कुनै पनि समस्या अभाव देखिएन। हामीले हेर्दाखेरि पनि हामी जहाँ बसिरहेछौँ त्यो होटलमा पनि पानीको समस्या छैन।
रातो रातो छ त ढुङ्गा नै के हो? अचम्मको रातो छ त सर यो ढुङ्गा,
यो चाहिँ
किन यस्तो हुन्छ
अब माटोमा परिणत हुन खोज्या हो यसले, बिस्तारै हुँदै हुँदै होइन।
यो?
पानी त्यहाँ तल छ हौ, पानी
अब
यता यता।
यही बगर रहेछ, कुन दिन पानी आउँछ कतातिर बगाउँछ।
यो बगाउँछ होइन। अब यो गिटी बालुवा यहाँ प्रशस्त रहेछ होइन। यसलाई सदुपयोग गर्यो भने यो पनि एउटा आम्दानीको स्रोत हुन्छ है तपाईँको यो महानगरलाई होइन। किनभने यो हामीले यसलाई त सदुपयोग गरेर जाने हो भने त यो पुर्याउने त
यहाँ त्यो क्रसर उद्योगीहरूलाई कसरी मार पर्यो होला है। त्यो हाम्रो रोसीको डाँडो सबै सिद्ध्याएको छ नि हेर्नु, अनि तिनीहरूले पनि पाएको भए त सबै सिद्ध्याउँछ होला।
सिद्ध्या छन् होइन, सबै सिद्ध्याउँथ्यो होला होइन। अब यो
हुन त उता मासतिर अलिअलि पहिरो गएको हो कि खनेको हो,
पहिरो भएर पनि होला, तर अब यसलाई सदुपयोग गरेन भने बगाएर लानु त फेरि यो इन्डिया नै पुर्याउला ढुङ्गासुङ्गा पनि।
त्यही भएर त। अनि ढुङ्गा देख्नु भने त सदुपयोग गरेको तपाईँले हिजो देख्नु भएन अनि ढुङ्गा बोकेको।
हो त्यही त यसलाई हाम्रो यो ढुङ्गालाई चाहिँ बाहिर जान दिनु भएन होइन त। अब तपाईँको माफियाले जस्तो खनेर लाने भन्न खोजेको चाहिँ होइन। अनि आज हर्क साम्पाङसँग भेट भयो होइन,
कस्तो लाग्छ सर तपाईँलाई हर्कजीसँग भेट हुँदा?
के भन्नुभयो?
हजुर
के भन्नुभयो?
तपाईँले भन्नु न के भन्नु, मैले भन्दा
होइन, तपाईँ पनि सुन्दै हुनुहुन्थ्यो होइन।
होइन, तपाईँ हो नि त प्रश्न राख्ने तपाईँ हो।
मैले के भने भन्दाखेरि
अँ
म तपाईँलाई भेट्न तपाईँको चाकरी गर्न आएको होइन,
अँ
मलाई चाहिँ तपाईँका शुभचिन्तकहरूले पठाए जाइदेऊ भनेर, तपाईँका विरोधीले पनि पठाए जाइदेऊ, उसको मनस्थिति बुझ्देऊ होइन, कस्तो खालको मान्छे हो भनेर चाहिँ म आएको हो भनेर भने। म तपाईँको
यता हेर्नु न यता, कस्तो लाग्यो त नि हर्कजीको समग्र प्रतिक्रिया?
अनि कुरा गरियो, झन्डै आधी एक घन्टा हामीले कुरा गऱ्यौँ होला होइन।
हजुर, एक घन्टा ठ्याक्कै कुरा गरे।
एक घन्टा कुरा गऱ्यौँ, समय दिनुभयो। चुनाव प्रचारको पनि के कार्यक्रम थियो होइन, त्यसलाई रोकेर पनि समय दिनुभयो, कुराकानी गर्नुभयो। धेरै कुराहरू आए त्यहाँ, मानसिक स्वास्थ्यका कुरा पनि आए होइन।
यहाँ हेर्नु तपाईँलाई यो राम्रो लागेन यो अम्लिसो कस्तो मजाले फल्दो रहेछ नि। अम्लिसो रोपेको हो कि के हो यो?
ए अम्लेसु है, होइन रोक्नु त पर्दैन, आफै आफै हुन्छ हो।
रोपेकै रहेछ। मतलब यो उ त्यो रोप्नुपर्छ भनेर देखेको बुक्क बुक्क आइरहेको नि।
तर फेरि ठ्याक्कै मिलेको छ, ठ्याक्कै मिलेछ।
कस्तो मजाले हेर्नु, फलेको कस्तो राम्रो देख्दो रहेछ है।
यो ऊ गर्ने होइन, कुचो होइन, यसको कुचो, अम्लिसोको कुचो।
कुचो बनाउने नि।
अब यतातिर पनि रहेछ कि त्यो के हो अम्लिसो?
बिस्तारै बिस्तारै सब बढ्नु होला। तपाईँले लेस बाँध्नु न, तपाईँको लेस।
ए यताको पनि अम्लिसो नै होइन हौ, त्यहाँ परको
अँ, त्यो पनि सबै अम्लिसो झाडी रहेछ।
पुरै रहेछ त। ए
तर लेस टाइगर
ए अम्लिसो अम्लिसो मात्रै रहेछ है। ल रक्सी पनि रहेछ यहाँ,
रक्सी कसले खाएर फालेर रहेछ।
फालेको छ
कुकुरिरहनु
खुकुरी रम।
पार्छ
अनि
माइक ठिक छ नि, हराउनु भएको छैन, एउटा अनै भयो।
ठिक छ ठिक छ। ए होइन बियर त पुरै पो रहेछ नि त हौ यहाँ त। के हो यो? यो श्रम गर्दा खाएको त होइन नि कि के हो?
श्रम गर्दा पनि यहाँ आउनेहरू होला नि, पिकनिक सिकनिक आउने अथवा कोही यसो घुम्न आउनेहरू होला नि।
पिकनिक सिकनिक आउँछन् होला नि त, घुम्न आउने।
निकै टाढै रहेछ त नि त।
टाढे टाढे रहेछ। ऊ त्यो पहिरो गएको ठाउँमा हो कि
हिजो पनि मस्त हिँड्यो
हिँड्ने हो। अब तपाईँ धरान आएर म थाकेँ, म सकिनँ, म गलेँ भन्नुभयो भने फेरि के हुन्छ?
धरान त हामी हिँड्नै आएको के अँ
लाज हुन्छ है।
लाज हुन्छ।
के धरानै नआउनु होइन?
अँ
धरान आएपछि ए म त थाकेँ, हिँड्नै गाह्रो भयो होइन?
अँ गलेको छैन।
हजुर त्यहाँ अनि त्यो अघि हामीले बाइक राखेको त कि यहाँ त यता पाइप बोकेको कस्तो आउँथ्यो होला त्यो बेला क्या यो बाटो।
हो त्यही भन्दैछु म। यहाँ धरान आएर ए त्यो चाहिँ तपाईँको राजा महाराज सोखिन होइन को
हजुर
ऊ भाले रहेछ नि, ऊ पुष्ट कस्तो दामी थियो त, बाफ्रे
यहाँ पनि के
कस्तो मजाको घर रहेछ। त्यो घर हो कि घर हो?
यो घरै होला सायद।
गरे होला,
कस्तो मजा।
सिङ्गल एउटा घर रहेछ होइन?
यहाँ लसुन कस्तो फस्टाएको ढुङ्गा।
प्रायः पहिला यस्तै यस्तै घर हुन्थ्यो ठ्याक्कै, प्रायः प्रायः पहिला यस्तै यस्तै घर हुन्थ्यो क्या पहिला, थाहा छ यो क्या गाउँहरूमा यस्तै ठ्याक्कै त्यो माथि टेका लगाएको घरहरू हुन्थ्यो क्या। इटहरीतिर पनि देखाएको छु मैले, बेल्टारतिर पनि देखाएको छु।
अहिले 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 गाउँतिर यस्तै त घर छ नि, काठको
पहिला पहिला यो उता मधेस साइड यस्तै हुन्थ्यो नि,
अहिले त कम भयो। हजुर
मधेसको घर।
मधेस साइड पहिला यस्तै हुन्थ्यो होइन किल्लावाला।
अँ हो नि, त्यो सर्पहरू लाग्छ अनि पछि पानी आउँछ भनेर
यस अँ यस्तो ढुङ्गामा कति मजाले उम्रेको होला हौ यो लसुन चाहिँ।
हेर्नु त, ढुङ्गामा पनि लसुन पुरै उम्रेको
ढुङ्गै मात्र छ त नि। तोरी चाहिँ अलिक बिजोग भएछ।
लसुन आलु रहेछ,
आलु रहेछ।
सागी चाहिँ फलिरहेको रहेछ।
यो हर्क साम्पाङको धरानमा ढुङ्गामा पनि फल्छ क्या, ढुङ्गामा पनि जे रोप्नुहुन्छ त्यो फल्छ।
फुट्दा रहेछ
कुरो बुझ्नु भने अघि मैले के भन्दै थिएँ नि, यहाँ आएर चाहिँ म थाकेँ, कति गाह्रो भयो भन्न थाल्नुभयो भने तपाईँलाई गाली गर्छन् मान्छेले, सबैलाई
मलाई म मोटो मान्छे के गरौँ तपाईँले
होइन। श्रम तपाईँ एक महिना श्रम गर्नु न, तपाईँको मोटो सोटो होइन,
अब
सबै निक्लिन्छ।
फ्रीमा तपाईँले जिम जानु पनि पर्दैन, महिनाको 10,000 तिर्नु पनि पर्दैन होइन, हेल्दी पनि हुने भयो।
हेल्दी पनि होइन।
तपाईँ धरान एक महिना बस्नुहुन्छ भने म सिफारिस गरिदिन्छु, खाने बस्ने व्यवस्था सहित हुन्छ।
ल ल सिफारिस गरिहाल्नु न त ल।
हजुर
अब इलेक्सन भएपछि बस्नै पर्ला,
इलेक्सन त हुने भयो त,
इलेक्सन त हुने कन्फर्म भएछ।
कन्फर्म भयो
एमाले ठिक रहेछ कि बिचरा त्यो वाला चाहिँ झट्का लाग्यो है।
होइन। देउवालाई पनि मिलाएर गर्छन्, मिलाएर गर्छन् कि चुनाव हुन्छ। अनि मैले पनि टिकट लिने भनेको नपाउने भएँ मैले है। हर्क साम्पाङको पार्टीबाट टिकट लिन खोज्या नपाउने भएँ। उहाँले के भन्नुभयो थाहा छ?
के भन्नु
ए अस्ति नै आउनु पर्दैन, अस्ति नै आउनु पर्थ्यो नि त भन्नुभयो।
होइन, इलेक्सन भनेको प्रिपरेसन हो कि सर।
प्रिपेरेसन हो होइन।
तपाईँले जसरी हर्क साम्पाङको हामीले कुरा गऱ्यौँ, इलेक्सन भनेको कसैको क्षणिक पपुलारिटीमा जित्न सकिएला, कसैलाई कागताली लाग्न सक्ला, कसैलाई उपहार हुन सक्ला, तर त्यसले आउटपुट दिँदैन कि सर जबसम्म तपाईँसँग प्लानिङ हुँदैन।
क्षणिक आवेग पनि होइन, उपहार हुन सक्ला हो।
अब मेयर साहबको त प्लानिङ रहेछ देख्नु, यहाँ आएर कसरी खोजेर गएको होला ल भन्नु न।
प्लानिङ रहेछ होइन, यहाँ पानी छ भनेर
अब पाइप तानेको भिर जाने त कस्तो गाह्रो होला। अब हामीहरू त यहाँ मुहान मात्रै जान खोज्छ,
कति अब जान खोजिरहेको छ। अब यो त कहाँ यहाँबाट काटेर लानुपर्ने होला पाइप।
यो डाँडो पारी त हो नि, तर यही बगरै बगर उहाँहरूले तानेर आउनुभयो होला।
कतिले त अहिले त राजनीतिलाई काकताली सम्झिरहेछ नि त।
काकताली कतिलाई लट्री लागि
पर्यो पर्यो होइन, रासोपामा त्यही भयो होला योभन्दा अगाडि मान्छेले त्यही खोजिरहेछन्,
रासोपाको टिकट पाउने बित्तिकै अब मैले जितिहालेँ भनेर मक्ख पर्ने कति।
मक्ख पर्ने पनि छन् होइन।
अब हाम्रो साधनजीको उमेर भयो बिचरा।
अनि कति मान्छेहरू काम गर्दा गर्दै फोन उठाउँदा, रिसेप्सनको फोन उठाउँदा उठाउँदै माननीय भए होइन, काकताली पर्यो। अनि मान्छेलाई त्यही लाग्यो क्या, ए हुने रहेछ त भनेर। अनि नयाँ नयाँ पार्टीतिर पनि मान्छे आकर्षित भयो के, त्यही देखेँ नि त, ए यस्तो त हुने रहेछ।
त्यहाँ मनाङ मुस्ताङबाट पनि आएको छन् रे हर्कजीको पार्टीमा टिकट लिनलाई। अब पहिला तपाईँको मोनोपोली थियो एक दुईवटा पार्टीको मात्रै, अब अहिले मान्छे तपाईँको धरान टिकट लिन आऊ भन्दा खिस्याउँथ्यो नि।
खिस्याउँथे,
हेर्नुहोस् त उहाँ बर्दियादेखि गाडी रिजर्भ गरेर।
गरेर आए। अब यहाँको माहौल देख्दाखेरि हामी पनि लडौँ लडौँ लाग्यो, तर अरूले नै लगिसकेछन्,
चुनाव भनेर लड होइन क्या सर।
लड पनि होइन। अनि अर्को कुरा के पनि हो भन्दा नि, अब सुझाव, हामी समाजसेवा गरिरहेछौँ।
हामीले यसै पनि समाजसेवा गरिरहेको छौँ, हामीलाई योभन्दा राम्रो पेसा अर्को छैन कि राजनीतिमा गएर बदनाम हुनु गाली खानु छैन कि।
हो यस्तो हर्क साम्पाङको खेत मलिलो छ, माटो मलिलो छ भनेको अर्थ पार्टी मलिलो छ, उब्जाउ योग्य छ, तर बिउ एकदमै, अनि त्यो बिउ भएन भने त त्यो खेत मात्रै भएर त हुँदो रहेछ नि त होइन।
बिउ गतिलो पर्छ, बिउ गतिलो परेन भने गाह्रो पर्छ।
त्यो भएर राजनीतिमा नि, राजनीतिमा माटो पनि उब्जाउयुक्त हुनुपर्ने रहेछ, बिउ पनि त्यस्तै खालको अनुकूल होइन, किरा नलागेको, नबिग्रेको, नसडेको, त्यो त्यस्तो खालको चाहिँ बिउ पनि हुनुपर्ने रहेछ के। अब बिउ राम्रो भयो, खेत राम्रो भएन भने नि काम दिएन, खेत राम्रो भयो बिउ राम्रो भएन भने नि काम दिएन होइन।
ए यहाँबाट चाहिँ पानी आएको, कहाँबाट आउँदो रहेछ?
पानी सुरु होइन, अलिकति माथिदेखि त्यो ठ्याक्क अलिकति परदेखि
माथि देखिँदैन होइन पानी, यो भित्रभित्रै सोसेर अब स्टार्ट हुन्छ हामीहरू तल।
ए यताबाट आएछ,
ठुलै पानी रहेछ त नि यहाँ।
ए यो त यता उस पहाडबाट आएको रहेछ, तलबाट होइन,
यो खै छक्क पर्छ पनि माथि चाहिँ देख्दिनँ।
रसाएर आएको रहेछ।
ठ्याक्क यहाँ परदेखि छ क्या, उयो ट्याक्क टर्निङमा, यो ठिक्क यहाँदेखि माथिल्लोपट्टि टर्निङदेखि पानी आइरहेछ क्या।
ए
त्यो हेर्दै जाँदा पानी कहाँबाट आइरहेछ?
यो मुहान भनेको त्यही हो, मुहान फुट्ने भनेको चाहिँ यसरी नै पहाडबाटै छुट्ने हो नि त मुहान त, किनभने पहाडको भित्र ढुङ्गामा चाहिँ
हजुर।
यत्रो ठुलो पानी त काहीँ न काहीँबाट आउनुपर्छ नि, यतिकै फुटेर कहाँबाट
होइन, अब यहाँ भित्र भित्र कहाँ चाहिँ सङ्ग्रह भएको छ जमिनभित्र होइन,
आउँछ? सङ्ग्रह भएर आएको हो।
ढुङ्गाको कापमा।
हामी यहाँ एकछिन मुहानमा मुहान
हजुर,
के गर्दै हुनुहुन्छ?
पानी कसरी लगेको रहेछ भनेर हेर्नुको लागि।
एकछिन पानीले मुख धोएर आउनु त
म कान सुन्दिनँ को के। ए होइन, यहाँनिर त्यो जुन भरान पानी लगेको छ नि।
आउनु ल, पानी मुख धुनु ल, हामी पनि।
ठुलै रहेछ है पानी।
हजुर।
यो बर्खा, यो अब मुहानको भएपछि त सुक्दैन, कहिले पनि सुक्दैन।
सुक्दैन रे फेरि भन्दै थियो
यो मुहानको पानी भएपछि सुक्दैन।
बगर आयो नि,
दाइले भन्दै हुन्थ्यो क्या, दाइ तल पुगेपछि छक्क पर्छु तिमी भन्दै हुन्थ्यो, किन भनेको त्यहाँ एक्कासी पानी आएको देख्यो भन्दै हुन्थ्यो कि।
ओहो, किन बगरमा होइन, बगरमा
हजुर, अघि पुरै सुक्खै सुक्खै हुनेको कुरा गर्दै थिएँ कि दाइसँग।
यो खाने, यो यही पानी लगाएर खान्छन् होइन धरानीले?
यही हो, पिउने पनि यही हो सर, मुख धुने पनि यही हो।
खाने यही हो त, यहाँ होइन तलकै खानु रे दाइले पनि त्यो भन्नुहुन्थ्यो, मैले त्यहाँ पुगेर खान्छु भन्नुहुन्थ्यो।
पर
त्यहाँ तल जुन हाम्रो त्यो मुहान निकालेको छ नि त्यहाँबाटै खाने भन्नुहुन्छ।
हजुर।
ए
अनि त्यही खानालाई हामी चाहिँ छिटो छिटो अगाडि हिँडेको कि
ए हजुर हजुर।
ए
परकै
हुन्छ ल, जाउँ जाउँ गोपाल सर।
है।
ए हो,
यति पानी 24 घन्टा गयो भने त पुग्छ नि त, पुग्दैन?
पुग्यो नि।
उहाँहरूलाई यो बिरुवा रोप्नु भएको छ, उहाँले चाहिँ हेर्नुहुन्छ यहाँ पानी ओर्ने। अनि यो मुहानमा आएर पौडीहरू खेल्छ नि त मान्छेले, अनि उहाँले रोप्नु
ए अँ
ए
के है, पहिला यो सबै रोप्नु भएको छ, बिरुवा सबै रोप्नु भएको छ।
सबै भोरि
ए
ए नमस्ते हजुर, के नाम हजुरको?
नमस्ते, मेरो मन भराइ हो।
मनमा राई।
हजुर, मन भराइ।
मन बाहा भाइ
मनबाहा राई।
हजुर, मन भराइ।
त्यही घरमा बस्नुहुन्छ कि
म यहाँ होइन, यहाँ त बहिनी ज्वाइँको अलिकति मासतिर।
पर यहीँ बस्नुहुन्छ? यहाँको रेखदेख गर्नुहुन्छ तपाईँ?
हजुर हजुर।
कहाँबाट आउँछ यो पानी चाहिँ? यहाँ ठ्याक्कै अघि हामीले पानी देखाएको थियौँ, सुक्खा बगर देखाएको थियौँ होइन, यहाँ चाहिँ कहाँबाट आयो पानी?
यो पानी माथिदेखि नै आउनु त आएको, अब हिजो आजसम्म चाहिँ यहाँसम्म छ होइन।
तर रस आउँदो रहेछ
अब यहाँदेखि यति नै अब खासै चाहिँ मर्दैन, अलि यहाँसम्म रहन्छ। यहाँदेखि उता चाहिँ पानी रहेन जति खडेरी गए
ए यहाँबाट उता चाहिँ
जहिले हो क्या।
पनि मर्दैन, त्यत्रो त्यत्रो भइ नै
ए यहाँबाट उता
भने
रहन्छ।
चाहिँ। अनि उता माथितिर चाहिँ तपाईँको सुक्खा बगर मात्रै देखिन्छ नि त, पानीको स्रोत देखिँदैन होइन, ऊ त्यहीँबाट मात्रै देखिने?
हजुर। माथि बर्खामा त माथिदेखि नै आउँछ।
भल भयो त, परेको पानी भयो।
भल त आइहाल्यो नि पानी।
अनि अब हिउँदो
अचम्म लाग्छ होइन, भित्र भित्र रसाएर निक्लेको पानी हो यो।
त्यही त।
त्यही भएर एकदम शुद्ध छ क्या यहाँको पानी। अनि तपाईँको
यो पानी त एकदम शुद्ध, फोहोर मैला भन्ने छैन। यो गाईबस्तु चराए भए मात्रै हो, गाईबस्तु पनि अब त्यो मुहानमा हग्ने कुरो आएन।
त्यति गाउँ पनि छैन यहाँ
गाउँ पनि आएको
छैन
होइन, मान्छे पनि आउँदै आइपुग्दैनन्।
छैन। अब यता मासतिर चाहिँ फर्महरू पनि खोलेको छैन। सुँगुर फर्म त्यस्तो खोले त फोहोर मैला हुने, त्यस्तो पनि छैन। त्यस कारण एकदम शुद्ध पानी छ, गाउँै छैन।
गाउँ नै छैन यहाँ।
यहाँ एक घर छन्, त्यहाँ बहिनी ज्वाइँको, मेरो माथि, अनि गाउँहरू यता मासतिर मासतिर छन्। अनि त्यता परतिर चाहिँ अब त्यो
यो माथि डाँडामा छ
माथि
डाँडादेखि तलतिर चाहिँ धारपानी भन्छ, त्यो धनकुटा जिल्ला पर्छ।
ए त्यो धनकुटा पर्यो,
धनकुटा पऱ्यो है त्यो धनकुटा यता
त्यो डाँडादेखि धनकुटा हो।
पर ठुलो डाँडा।
त्यो गैरीदेखि चाहिँ यता चाहिँ फेरि हाम्रो सुनसिरी हो।
धरान पऱ्यो। अनि तल उयो पऱ्यो होइन बराह। बराह त कतिदेखि अलिक पर है,
बरह निकै पर तलै जानु, निकै तलै जानुपर्छ।
त्यो कोसी, त्यो डाँडा वारी हो कि पारी हो?
यो कोसी त्यो डाँडादेखि पनि पल्लोपट्टि,
पारी पल्लोपट्टि हो
यो अग्लो डाँडा पारी कोसी।
पल्लोपट्टि, तम्बुर,
ए तमोर कोसी पऱ्यो।
तम्बर।
तम्बुर कोसी, त्यो डाँडादेखि तल्लोपट्टि भनेपछि
ए पऱ्यो। ल अनि तपाईँले यहाँ सबै रेखदेख गर्नुहुन्छ पानीको मुहानको?
हजुर पानीको रेखदेख गर्छु। यहाँ बिरुवाहरूले चाहिँ यसो पानी चाहिँ नि अब मर्नु लाग्यो, पानी हाल्नु पऱ्यो, बचाउनु पऱ्यो।
ए यो बिरुवा पनि सरकारी नै हो सबै?
मेयर साहबले नै हो सब,
सरकारले मेयर साहबले लाउनु,
ए वृक्षारोपण आफै गर्नुभयो उहाँले? ए
उहाँले लाउनु भएको। अनि यसो चाहिँ नि अब मर्नु लाग्यो, खडेरी गयो, पानी चाहिँ हाल्नु पऱ्यो, बचाउनु पऱ्यो सकेसम्म चाहिँ,
खाली ठाउँ त कुनै बाँकी राखेको छैन नि
ए
सकेसम्म। तर प्रायः सबै उम्रिसकेको रहेछ, मैले पनि हेरेको, प्रायः सबै उम्रेको रहेछ होइन, बाँचेको रहेछ।
सकेसम्म बचाउनु कोसिस। हजुर।
तर
के के को बिरुवा लगाउनु भएको छ त अनि?
यहाँ बढी जस्तो अम्बकहरू छन्, अनि त्यहाँदेखि पत्रासहरू छन्, त्यस्तै मात्रै छन्। अरू राम्रो राम्रो बिरुवा चाहिँ नि चोरी भएको,
चोरी भयो?
चोरी भइगयो,
चोर
कुन चाहिँले अब एपोकाडहरू, त्यो कलम काटेको चाहिँ नि अब लिचीहरू, आँपहरू, तिनीहरू चाहिँ कतिखेर लग्यो कतिखेर लग्यो थाहै पाइएन।
उडाइहाल्यो।
बिरुवा नै चोरे?
बिरुवा कति लग्यो कति राम्रो राम्रो बिरुवा चाहिँ।
फल चोरायो भए बहुत राम्रो हुन्थ्यो।
त्यतिको दिमाग भएको त देश पहिल्यै अलिक माथि पुग्ने थियो, त्यही
हो,
तर
नभएर चाहिँ अलिक समस्या छ अहिले
चोर पनि बुद्धि भएको चोर रहेछ होइन,
हजुर।
यसो यसो भन्नु पर्थ्यो, यो तेरै हो, फलेपछि टिपेर लैजा।
लगेर चाहिँ।
होइन, कुरा बुझ्दैन नि, यो कुरो नबुझेपछि त यस्तो त।
मेन चाहिँ।
अनि अब यो नत्र भने यतिखेर यो बिरुवाहरू सबै हरियो भइसक्ने, गाईबस्तु चाहिँ नि छाडा छन्। अनि मैले भनेर हुँदैन, मैले भने आफू दुश्मनी होइन्छ, के चाहिँ गर्ने। अनि नगर प्रहरी पनि आउनुहुन्छ कहिलेकाहीँ, उहाँले पनि भने त्यो कि नगर प्रहरीदेखि चाहिँ गाडीमा कोचाएर लगे मात्रै हो, नत्र भनेदेखि कुरा
यहाँ।
ए यहाँसम्म आउनुहुन्छ नगर प्रहरीहरू पनि?
बुझ्दैनन्। हजुर आउनुहुन्छ, आउनुहुन्छ, कोही कोहीखेर आउनुहुन्छ, कोही आउनु।
यति टाढा नै आउनुहुन्छ नगर प्रहरी? ए ए ल जाउँ अब मुहान हेर्नु जाउँ।
हामी जाउँ, उहाँ पनि हिँड्नुहुन्छ हामीसँगै
हस् जानुहुन्छ?
जाउँ त, म पनि अब तल्लो मुहान अब हेरेर आउँछु। खाना हजुर, खाना खाना त खाइहाल्यो।
खाना खानु त तपाईँले? खाना खानु? गोपाल सर खाना खानुभयो?
हजुर,
तपाईँले खाना खानु खानाको रिचार्ज तपाईँलाई धरानको थुक्पाले छोड्यो जस्तो लाग्यो।
होइन ठिक,
रिचार्ज त जस्तो लाग्यो।
होइन ठिक छ, ठिक छ, अहिले खाम्ला न, नभए दाईले पकाइराख्नु भएको छ होला, दाईकोमा खाम्ला न, नभए उहाँ दाईकोमा
आज बिहान र बेलुकाको एकैचोटि हुनुभयो त? ए
बिहानै।
होइन,
दाईको घर उक्लिन तपाईँ सक्नुहुन्न?
नजिकै अरे।
नजिक त नजिकै हो, उहाँहरूको लागि नजिक हो नि।
ल अब यहाँबाट चाहिँ पानी बढ्दै गएको रहेछ।
खोटाङमा क्या विशाल सर होइन, यो यता मुडे भन्छ नि, त्यसलाई के भन्छ, अर्को नाम पनि छ क्या, दिक्तेल बजार आउनुभन्दा अगाडि चाहिँ एउटा मुडे भन्ने छ कि, अनि त्यहाँबाट उता चाहिँ के भन्छ त्यहाँबाट उता एउटा जाने ठाउँ चाहिँ, अनि त्यो चाहिँ सर्टकट रहेछ होइन, दिक्तेल बजार नपुगिकन यस्तो क्रस जङ्गल जङ्गल जाने। अनि त्यहाँको मान्छेलाई सोधेँ कि गोपाल सर होइन, कति लाग्छ जान भनेको 1 घन्टा भन्नुहुन्छ होइन।
हजुर हजुर।
अनि 1 घन्टा हिँड्यो होइन, अनि सोधेको कति लाग्छ भने 1 घन्टा लाग्छ भन्नुहुन्छ। अनि फेरि गएर सोधेँ होइन कति लाग्छ भने 1 घन्टा, 4 घन्टा लाग्यो कि।
अहिले मैले भनेको जस्तै भइरहेको होला होइन, त्यस्तै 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 भइरहेको होला। अब टाढो छ भने नि अलिक
अनि उहाँहरूलाई चाहिँ कस्तो भने ठ्याक्कै 1 घन्टा लाग्ने रहेछ, उहाँहरू छिटो हिँड्ने। अनि उहाँहरूले सोद्धा पनि 1 घन्टा 1 घन्टा भन्ने रहेछ त्यो नर्मली होइन। हामीलाई चाहिँ जति हिँडे पनि हिँडेकै छैन जस्तो लाग्छ।
हामीलाई पहिला मनाङ जाँदा भने जस्तै भयो त। त्यो बेसी सहरदेखि कति घन्टा लाग्छ भने 98 किलोमिटरै कति रहेछ खाङसार, 6-7 घन्टामा पुग्छ भन, अलिक पर पुग्यो फेरि 2 घन्टा लाग्छ भन्छ। राति हराएर क्या हामी त्यतिखेर बेलुका पुगेको थियौँ हामी, 14 घन्टा, 14 घन्टै लाग्यो होला हामीलाई।
14 घन्टा बेसी सहरदेखि, बेसी सहरबाट 14 घन्टा।
अफ रोड रहेछ क्या पुरै। त्यति नै लाग्यो हामीलाई लगभग त्यतिखेर। नयाँ बाटो भएर त्यो लड्दै लड्दै क्या बाइकले नि तान्दैन रहेछ फेरि।
यो ढुङ्गा क्या, यो किन रातो भएको? यो ढुङ्गाहरू छ नि किन रातो रातो कसरी हो?
यो कलरै यस्तै हो।
साथै यस्तो
यस्तै हो, कस्तो म्याग्नेसियम जस्तो टाइपको छ,
त्यो भयो
यसमा धेरै आगो निस्किन्छ नि,
आगो निस्किन्छ हो कि त म्याग्नेसियम जस्तो
ठोक्यो।
चकचक।
टाइपको छ क्या।
त्यो
हेर्नु त, हेर्नु त, एकचोटि ट्राई गर्नु त।
पहिलाको
पत्थरको हो यो। यो पहिले पहिले आगो यसरी नै बाल्थे।
चाहिँ भन्ने थियो नि त, चकमक भन्ने चाहिँ नि
चकमक
तारेर आगो बाल्थ्यो,
होइन, यो रेड जुन छ नि, यो रेड चाहिँ कस्तो त्यो होइन, रेड चाहिँ ढुङ्गाको नि।
आगो त्यो आगो अहिले दिउँसो खासै देखिने, राति चाहिँ नि यसरी लगेको यसरी
आउँछ, आगो निस्किन्छ।
ए त्यो रेड चाहिँ
राति देखिन्छ त्यो।
होइन, पहिले पहिले आगो यसरी नि त बाल्ने हो नि।
चकमक भनेको झमझम दिउँसो पनि यसो घाममा पनि निस्किन्छ पनि सल्किन्छ पनि।
चोकमा। हो, गनायो। यहाँ केही ऊ छ, केही खनिजहरू हुनसक्छ, मिनरल्सहरू हुनसक्छ।
त्यही त के मिनरल्सहरू छ होला क्या यसमा होइन, नत्र यस्तो रातो त हुन्न।
पहिला हाम्रो बाबुबाजेहरू चाहिँ यसैबाट त आगो फुक्थ्यो त, चकमक भन्ने यसो कर्दा जस्तो नि, अनि त्यहाँदेखि केराको डाम्चाको चाहिँ मसिनो रुई जस्तो त्यस्तो बोक्छ, अनि त्यहाँदेखि यसो खस्स पार्ने बित्तिकै आगो सक्छ।
हो, कर्दाले घोटेर अनि रुवाई राखेर चट्ट आगो सल्किन्थ्यो।
एउटा कहाँ बनाएको रहेछ
यो चाहिँ मुहान हो, यहाँबाट ल है त।
ए
हजुर, यो चाहिँ दोस्रो फेजको, यो
वानको चाहिँ अझै तल,
अझै तल
ए ए
वानको पनि छैन, वानको पाइएको छैन, कालो छैन, कतातिर बालुवा भरिएको होला।
यहाँबाट बनाएको
ए ए
यो चाहिँ अलिक पछि बनाएको, पहिला अलिक तलबाट लगेको थियो।
त्यसो भनेको बालुवा
ए अँ
एउटा यहाँबाट लगेको छ, एउटा अलिक तल छ।
अँ एउटा तल छ अरे।
यो चाहिँ पछाडि यता अलिक जोडेको होला होइन, सबसे सुरुमा हामीले अलिक तलैबाट लगेको।
ए अँ तल गरेको यो चाहिँ टु अरे, टु अरे उहाँले भनेको।
यो चाहिँ सेकेन्ड हो, दोस्रो पाइप।
माछा पनि आउँछ क्या हो।
माछा छ नि, त्यो मसिनो खालको होला।
होइन पाइप, होइन पाइपबाट नि।
तर अब करेन्ट हान्छन्,
ए माछा होइन, यो जाली छ, जाली होला यहाँनिर।
करेन्ट हान्छन् कि
यहाँबाट चाहिँ पानी
जाली छ क्या, जाली हुन्छ
हुन्छ।
होइन। यो पानी चाहिँ तपाईँको बाह्रै मास हो।
पानी त
बाह्रै बारीमा पनि छैन, यो टाङ्गेमा पनि छैन, झरेको
यतिको पानी नि त अब अहिले सबैभन्दा बर्खामा यति छ भने
यो झरेको झरेको यो
झरेको
नन स्टप भनेपछि यो खोलै खोलै तल गएर घुमाएको छ कि के छ पाइप?
यो खोल्दै खोल्दा खोल्दै खोल्दै खोल्दा तलदेखि मात्रै हामीले उँभो चढाएको छ फेरि।
उँभो चढाएको छौँ।
त्यो त हामी त्यो पुग्नु सक्दैनौँ आज त्यो एरियामा।
ए ए
हामी अब लगभग यो पहिलो, यो दोस्रो भयो, पहिलोचोटि लगेको चाहिँ तल तल।
केन्द्रबाट बोकेको पाइप पनि होइन।
पहिलोचोटि काबु भइसकेको जस्तो भयो। पहिलो पाइप तान्दै काबु भएको यो बाटो, दोस्रोमा धेरै थपिनु। यो पहिरो त पछि
यो पहिरो चाहिँ यसै पालि परबाट वरबाट त्यसले झरेर यहाँ ड्याममै चाहिँ डहर जम्मा थियो, तर यो खोलाले बगा खोलेर लग्यो, यहाँ माथिसम्म पो थुनिएको थियो, यहाँ
थुनिया थियो पहिले। ए
यो खोलै थुनिएको थियो, खोलै थुनिएको थियो।
माथिसम्म थुनिएको थियो, खोलै थुनिएको थियो, पल्लोपट्टिबाट वल्लोपट्टिबाट।
ए
एउटा पाइप यहाँ ल्याएर आइपुग्दै एक दिनै सकिएको जस्तो लाग्छ।
अब वानको छैन मोहन पनि यतै मास्टर साह्रो गरेको
हेर न, यो एउटा टुक्रा, यो एउटा टुक्रा भनेको कति फुट होला एक टुक्रा?
कुनको? वानको पनि? ए यो
त्यहाँदेखि यहाँदेखि यहाँसम्म टुक्रा छ नि, एउटा एउटा बोकेर त्यहाँदेखि यहाँ ल्याउँदा पनि कम्ता गाह्रो हुन्थेन यो पाइप, त्यो हल्लिएर क्या एकछिन।
ए एक टुक्रा गाह्रो गाह्रो। ए
पुरै हल्लिने ब्यालेन्सै हुँदैन नि।
यो चाहिँ तिम्रो उयो हो, यो यस्तो भएन भने पानी जाँदैन नि त। यहाँ सबै ठाउँ ठाउँमा चाहिन्छ क्या यो।
हजुर नमस्ते। ए म त धरानमा छु आज, पर्सि मात्रै आइपुग्छु, भोलि बेलुका आइपुग्छु, पर्सि चाहिँ भेटिन्छ। हस् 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 हस्। ए हेर्नु त यति गाह्रो छ हिँड्नलाई मात्रै
हल्का पाए पनि टेक्यो भने त
होइन, नटेक, त्यही भएर नटेकिदिएको। लुज हुनसक्छ नि। ए
यसलाई पहिरोले खाएको।
होइन गएको छैन, होइन ठिक छ। म सक्दिनँ। हेर्नुहोस् यहाँ पुरेछ त पाइप।
पाइप पुर्याएको छ।
पाइप पुरेर होइन झरेछ नि त यहाँबाट।
तर चाहिँ काठमाडौँदेखि
हजुर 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 हो है,
सकिन्छ।
सकिन्छ
त्यो त हामी माथि ढोका भयो नि, फेरि 10 मिनटकै कुरा आयो।
हजुर।
अब 10 मिनट होला होइन?
होइन अब यहीँ त हो, यहाँभन्दा टाढो त किन जानु र।
बुहारी टेक्न आउँछ, बुहारी टेक्नु
हजुर आउँछ माछा लाने त, माछा लैजाउँ त अलिअलि।
फेरि आर्मीले गाली गर्नुहुन्छ।
ए
माछा हो
त्यही त,
आर्मीले
तिमीहरू माछा लिएर आउने।
बिस्तारै है, बिस्तारै तपाईँ लड्नु होला।
अब यहाँ चाहिँ तपाईँ कसरी जानुहुन्छ थाहा छैन, यो चुच्चो छ अलिकति।
के भयो
गयो
हो त, के गर्नुहुन्छ अब? टाइट थियो,
टाइट गयो त,
केही हुँदैन। अब धेरै नगर्नु।
अब गयो। ल फाइनली हामी चाहिँ यो चाहिँ सर एक नम्बर चाहिँ यो होइन त, पहिलोचोटि चाहिँ यहाँबाट पानी लगाएर रहेछ यसरी मजाले परसम्म दोस्रो सम्म होइन।
पहिलोचोटि
आउँदा आउँदै गोपाल सर, आउँदा आउँदै पानी चाहिँ च्यात्यो त होइन।
हजुर
अब यत्रो हिँड्नुपर्छ भने
होइन, अनि सानो सङ्घर्षले यो पानी पुगेको रहेछ त।
हामी एक दिन हिँड्दाखेरि त यस्तो हरिबिजोग भयो होइन, पानी च्यातियो।
तपाईँको प्यान
तपाईँहरूको कति हरिबिजोग भयो होला त होइन त्यति बेला?
काबु भएको नि पछि पछि क्या, यहाँ एकचोटि दुईचोटि आएपछि मान्छे लगभग फेरि आउँछु भन्ने खासै इच्छा नजाग्ने टाइपकै छ नि त। अनि अब यो हिँड्दा अचम्म भयो त
त्यस्तो।
यो खोला चाहिँ छेउछेउ लग्यो हो यसरी पाइप।
ल। यसरी यो अलिक तलदेखि भित्ता भित्ता चढाएको छ, अनि तल निकै तलदेखि मात्र उता छिराएको।
ल अब यो भिडियो हामीले यहीँ अन्त्य गऱ्यो भने त गोपाल सर।
हस् हस्, आजलाई यसलाई गरौँ। हामीले देखायौँ, मेन कुरा देखाउनु थियो।
यति हिँडेर आएर होइन यत्रो डाँडै डाँडाको बिचमा मेयर साहबले खोज्नु भएको मुहान यहाँ रहेछ।
र
ल उहाँले धराने जनतालाई पानी खुवाउनु भएकोमा एकदमै धेरै धन्यवाद।
उहाँले भन्नुहुन्थ्यो नि, यो पाइप यहाँदेखि त्यहाँसम्म पुर्याउँदाखेरि यो सर्दोमा, सर्दो होला होइन,
यो उयो
पकुवामा
यो
पकुवा पोका,
कोका
पोका
पानी पकुवा
यो पोकामा जति पानी बगिरहेछ नि, त्यो पोकामा जति पानी, पोका
पोका पोका पोका।
कोका
पोका कोका पोकामा जति पानी बगिरहेछ नि, त्योभन्दा धेरै पसिना बगेको छ त्यहाँ पुर्याउनको लागि है। मैले किन भने
ल
पानी कति सफा छ फोहोर मैला गर्दैन अहिले। जब यो पाइप त्यहाँबाट जब लगेदेखि चाहिँ यो खोलामा मान्छे आएर नुहाउने, पिकनिक खेल्ने बन्द भयो।
बन्द भयो।
अहिले हरेक मुहानमा, पहिला चाहिँ तपाईँको मुहानमै बसेर पिकनिक खाने, बियरको बोतल पिउने होइन, जो जो चाहिँ त्यस्तो दयामाया सब हुने थियो। अहिले चाहिँ मेयर आउनु भएदेखि चाहिँ मुहान चाहिँ तपाईँको बन्दै भयो आएर कोही नुहाउने।
आज के एउटा